नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। माउन्टेन फोकसमा आज विशेषतः नेपाल प्रहरीको प्रमुख नियुक्ति प्रक्रियामा देखिएको विवाद, त्यसपछिको नियुक्ति, चरम राजनीतिक गुटबन्दी र त्यस पछाडि सर्वोच्च अदालतको निर्णयपछि प्राप्त नयाँ नेपाल प्रहरीको प्रमुख र यी सबै विषयवस्तुलाई केलाउँदाखेरि नेपाल प्रहरीको चेन अफ कमान्डमा अब कस्तो असर पार्छ र नेपाल प्रहरीमा यति धेरै किन राजनीतिक चलखेल। आज हामी विशेषतः नेपालको प्रहरी प्रमुखको नियुक्ति प्रक्रिया र सुरक्षा निकायमा राजनीतिक चासोको सन्दर्भमा केन्द्रित भएर छलफल गर्नेछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ सुरक्षाविद डाक्टर इन्द्र अधिकारी। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
सन्चै छु हजुर।
अहिले निकै तातो विषय 70,000को कमान्ड गर्ने एउटा प्रमुख नियुक्ति प्रक्रियाको विषय अहिले नेपालको हरेक क्षेत्रमा हरेक क्षेत्रले चासो लिएको विषय छ। नेपाल प्रहरीभित्र हुन त नेपालमा चार किसिमका सुरक्षा निकाय छन्, तर नेपाल प्रहरीभित्र यति धेरै राजनीतिक चासो, चिन्ता र गुटबन्दी हुनुको कारण तपाईँ ठ्याक्कै के देख्नुहुन्छ?
सुरक्षाको हिसाबले जस्तै सुरक्षाकर्मीहरू अथवा सुरक्षा सङ्गठनहरू हामीसँग चारवटा भए पनि पब्लिकसँग प्रत्यक्ष सरोकार सम्पर्क र पब्लिकसँग घुलमिल भएर सुरक्षाको काम गर्ने सङ्गठन हो नेपाल प्रहरी। त्यसैले पनि सर्वसाधारणहरूलाई पनि नेपाल प्रहरीको बारेमा किन चासो लाग्छ भन्दा नेपाल प्रहरीमा कस्तो खालको नेतृत्व आउँछ, कस्तो खालको मिसन राखेर, कस्तो खालको भिजन राखेर, कस्ता खालका योजना र प्लानहरू गरेर नेपाल प्रहरीमा नेतृत्व आउँछ, त्यो नेतृत्वले नै पब्लिकको सुरक्षा चिन्तालाई एड्रेस गर्ने भएको हुनाले पब्लिकले नेपाल प्रहरीको नेतृत्वको बारेमा अलिकति बढी चासो राखेकै हुन्छ। किन भन्दा मेरो सुरक्षासँग सम्बन्धित भएपछि मैले मेरो सुरक्षाको बारेमा कति सजग, कति सचेत र कति लागि पर्ने खालको नेतृत्व आउँछ, कति चिन्तन गर्ने खालको र त्यो चिन्तनलाई कसरी उसले चाहिँ कार्यान्वयन गर्न सक्ने खालको मिसन र भिजन लिएर आउँछ भन्ने खालको त मलाई अटोमेटिकल्ली चासो हुन्छ।
यो चाहिँ सामाजिक चासोको विषय हो।
त्यो एउटा कुरा सामाजिक चासोको कुरा भयो।
मैले तपाईसँग चाहेको र खोजेको नेपाल प्रहरीको यो संगठनभित्र यति धेरै राजनीतिक दलका नेताको चासो चाहिँ किन भनेर मैले तपाईसँग सवाल जोडेको।
म त्यतै आउँदै थिएँ। अनि त्यसको अलावा चाहिँ नेपाल प्रहरीले पब्लिकसँग काम गर्ने भएको हुनाले भनेर मैले पब्लिकको पर्सपेक्टिभबाट त्यसरी भनिराख्दाखेरि फेरि के पनि हो भन्दा नेपाल प्रहरीको अवस्थिति जुन उपस्थिति त्यसले राजनीतिक त्यो राजनीतिक पक्षलाई पनि एकदमै प्रभाव पार्छ। जस्तै के पनि हो भन्दाखेरि जस्तै नेपाल प्रहरी अहिले भर्खरै चुनाव आउँदैछ, तपाईँ हामीले देखेकै कुरा हो र नेपाल प्रहरी नै चुनावमा खटिने एउटा सङ्गठन हो। किन भन्दा आर्मी अप्ठ्यारो पर्दा आइहाल्यो भने पनि धेरै पछाडि हुन्छ, आर्म पुलिस फोर्स पनि आइहाल्यो भने पनि प्रहरीभन्दा पछाडि हुन्छ। किन भन्दा चुनाव गराउने सारा सुरक्षाको जिम्मा चाहिँ नेपाल प्रहरी नै लिइरहेको हुन्छ र अगाडिका पनि धेरै इन्सिडेन्टहरू तपाईँ हामीले एनालिसिस गर्न सक्छौँ कि नेपाल प्रहरीहरूको मोबिलाइजेसनमा प्रयोग, गलत प्रयोग, त्यो सबै भएको हामीले देखिरहेको हुन्छौँ नि। एउटा चाहिँ त्यो इन्ट्रेस्ट हुन्छ होइन, निर्वाचनलाई प्रभाव पार्ने उद्देश्यले पनि एक्ज्याक्टली त्यो एउटा कुरा पनि भयो।
निर्वाचनलाई प्रभावित पार्ने उद्देश्यले दलको यो
दोस्रो कुरा के पनि हो भन्दाखेरि दललाई यो सानो मात्रै एकदम साँगुरो मात्रै एनालिसिसले मात्रै पनि दलको इन्ट्रेस्टलाई हामीले एनालिसिस गरेर पुग्छ भन्ने लाग्दैन मलाई। किन भन्दा राजनीतिक दल भनेका डेमोक्रेसीमा ब्याकबोन हुन् कि राज्य सञ्चालन गर्न यो या त्यो राजनीतिक दल नै सरकार, दलले नै सरकार बनाउने हो र पार्लियामेन्टमा पनि जो छन् राजनीतिक दल मार्फत नै आएका प्रतिनिधिहरू छन् र उनीहरूलाई पनि राज्यको बारेमा चिन्ता र चिन्तन हुन्छ कि जबसम्म राज्यलाई एकदम सुरक्षित ढङ्गले राख्न सकिँदैन त्यति बेलासम्म त दलले न दलको उद्देश्य नै पुरा भएको हुन्छ, न दलमा काम गर्ने राजनीतिक कर्मीहरू नै सुरक्षित हुन्छन्, न नेतृत्व नै सुरक्षित हुन्छ। त्यसले गर्दाखेरि डिफ्रेन्ट डाइमेन्सन्सहरू छन्। तपाईँ हामीले एनालिसिस गरे जस्तो इन्डिभिजुअल पनि छ, इन्डिभिजुअल पनि छ र इन्स्टिट्युसनल पनि छ भन्ने हो मेरो चाहिँ।
तपाईले यति धेरै सरल तरिकाले तपाईले प्रस्तुत गरे पनि र तपाईले यति धेरै सामान्य तरिकाले यसलाई सरलता रूपमा प्रस्तुत गरे पनि यति मात्रै छैन, राजनीतिक चलखेल र तपाईँलाई प्रश्न भन्नुपर्छ, तपाईँले चुनावको मात्र यहाँ उदाहरण दिनुभयो। अहिलेसम्म आइजिपी नियुक्ति प्रक्रियाको विवाद प्रकरण तपाईँलाई म सुनाउँछु। हेमबहादुर मल्ल र रत्न शमशेरका बीचमा पनि भयो र त्यसपछि मोतीलाल बोहरा र अच्युत कृष्ण खरेलको पालामा पनि भयो र त्यसै गरी अच्युत कृष्ण खरेललाई 35 दिनमा नै हटाएर ध्रुवबहादुर प्रधानलाई प्रमुखमा ल्याइयो। त्यो पनि अहिले यो आइजिपी प्रकरणमा सरकारले आर्थिक चलखेल गर्यो भनेर आरोप लगाउने राजनीतिक दल नेकपा एमालेका नेताले नै त्यो बेलामा गृहमन्त्री वामदेव गौतम हुनुहुन्थ्यो। प्रदीप शमशेर जबरा र श्याम भक्त थापाको पालामा पनि भयो। त्यसै गरी राजेन्द्र बहादुर सिंह र ओम विक्रम राणाको पालामा पनि भयो। भनेपछि रमेश चन्द्र ठकुरी, रविन्द्र प्रताप शाहको पालामा पनि भयो भने त्यस पछाडि अहिले उपेन्द्रकान्त अर्याल र पार्वती थापाको पालामा पनि भयो। भनेपछि त्यो बेलामा निर्वाचन पनि थिएन र त्यो बेलामा यी घटनाक्रम हेर्दाखेरि त्यति असहज अवस्था पनि थिएन। मैले तपाईँलाई सिधै भन्न खोजेको, यस सङ्गठनभित्र राजनीतिक चलखेलभित्र आर्थिक चलखेल कति हुन्छ?
एउटा अब एनालिस्टका हिसाबले, एउटा सामान्य नागरिकका हिसाबले हेर्दाखेरि मैले आफैले चलखेल भएको र आर्थिक चलखेल भएको देखेको छैन र भेटेको छैन।
तपाईँले सुन्नु चाहिँ भएको छ नि?
तर सुनेको कुरा के हो भन्दा बाहिर मिडियामा तपाईँहरू जस्तै मिडियाकर्मीहरूले बाहिर ल्याएका कुराहरू पढेका आधारमा भन्ने कुरा के हो भन्दाखेरि दुईटा कुराहरूलाई हामीले एनालिसिस गर्दाखेरि छुटाउनु हुन्न भन्ने लाग्छ। किन भन्दा अब सुरुमै यहीँबाट नेगेटिभ कुराबाटै सुरु किन गरौँ भन्ने पनि एउटा कुरा हो होइन। त्यो के भन्दाखेरि जस्तै मैले अघि नै भने नि त, नेपाल पुलिस भित्रको जुन स्ट्रेन्थ हो, भूमिकाका हिसाबले हुने स्ट्रेन्थ, त्यसलाई प्रभाव पार्नको लागि चाहिँ राजनीतिक नेतृत्वले त्यसलाई प्रभाव पारिसकेपछि चाहिँ आफ्नो प्रभाव पनि त्यही ढङ्गले वृद्धि हुने हिसाबले नै नेपाल पुलिसलाई उथलपुथल गर्ने गरिया हो। तपाईँले भन्नुभयो जस्तै कुनै पनि पार्टी, अब यो डिफ्रेन्ट जुन इक्जाम्पलहरू दिनुभयो त्यसले गर्दाखेरि हामीले सोझै भन्न सक्छौँ कि कुनै पनि राजनीतिक दल यो या त्यो भन्न जरुरी भएन, सरकारमा को थिए को छन् भन्ने भन्न जरुरी भएन। अब एमाले अहिले चार्ज लगाए पनि एमालेलाई हिजो चार्ज आएको थियो होइन, ती कुराहरू पनि हामीले हो
अहिले नेपाली कङ्ग्रेसभित्रको पार्टीगत गुटबन्दीमा यो नियुक्ति प्रक्रिया फस्यो। पार्टी सभापति र सोही पार्टीका गृहमन्त्री बीचमा नै टकराव भयो। भनेपछि यसभित्र राजनीतिक, आर्थिक सबै चलखेल जोडिने रहेछ भन्ने कुरा त प्रष्टै भयो नि।
त्यसमा होइन, त्यो कुरा त तपाईँ हामीले हेरेकै कुराहरू हो नि। किन भन्दा एउटा राज्यको सबैभन्दा शक्तिशाली इन्स्टिट्युसन हो नि त नेपाल पुलिस भनेको त इन्टरनल एरेन्जमेन्टको हिसाबले। तपाईँ हामीले हेर्दाखेरि जस्तै राजनीतिमा पुलिस प्रशासन नै किन टार्गेट हुन्छ त भन्ने कुराहरूलाई हेर्दाखेरि हामीले चाहिँ यो क्रिमिनलाइजेसन अफ पोलिटिक्स भनेर जुन हामीले सधैँ भनिरहेको हुन्छौँ अथवा पोलिटिसाइजेसन अफ क्राइम भनेर जुन भनिरहेको हुन्छौँ, त्यसको डाइरेक्ट सम्पर्क र सम्बन्ध यो पुलिस प्रशासनमा भएको चलखेलमा देखिन्छ कि
राजनीतिक दल यति धेरै चासो राख्नुको कारण चाहिँ यो फोर्स मार्फत आफ्नो लाभ प्राप्तिको लागि र आफ्नो स्वार्थ पूर्तिका लागि उनीहरूले सिधै जनतासँग सरोकार राख्ने फोर्ससँग उनीहरूले स्वार्थ राख्छन्, होइन?
तपाईँ हामीले एनालिसिस गर्दा छोड्न नहुने कुराहरू चाहिँ सिधै जनतासँग राख्ने फोर्सको मात्रै कुरा भएन नि, यहाँ त क्राइम कन्ट्रोलको कुराहरू पनि छन् नि त। जस्तै जनतासँग सिधै राख्ने एउटा सुरक्षा एस्योरेन्सको कुराले सम्पर्क राख्ने, सम्बन्ध राख्ने, जस्टिस प्रोभाइड गर्ने एउटा मेकानिजमका हिसाबले सम्पर्क राख्ने, सम्बन्ध राख्ने एउटा कुरा भयो। यसैसँग गाँसिएर आएको कुरा के पनि हो भन्दाखेरि जस्तै हाम्रो राजनीतिमा तपाईँ हामीले सहजै देख्ने के हो भन्दा अधिकांश नेतृत्वहरूको अगाडि पछाडि लाग्नेहरूको बिचमा भएको जुन चलखेल हुन्छ नि, गलत चलखेलहरू जुन हुन्छन् नि, त्यसले गर्दाखेरि त्यो खालको चलखेल बिना राज्यमा आफूलाई चाहिँ शक्तिमा स्थापित गर्न गाह्रो र त्यो चलखेललाई चाहिँ यदि कानुनले नै कन्ट्रोल गर्न सक्ने हो, गर्न सक्ने अवस्थामा हुने हो भने चाहिँ उनीहरूको जुन शक्तिसँगको सम्बन्ध हो त्यो सिद्धिने, त्यो खालको थ्रेटहरू त हामीले देखिरहेकै अवस्था हो नि। हरेक नेतृत्वसँग त्यस्तो कुरा देखिन्छ नि त।
यसले नेपाल प्रहरीको यो सङ्गठनलाई कहाँ पुर्याउँछ? तपाईँलाई के लाग्छ? तपाईँ एउटा सुरक्षाविद हुनुहुन्छ, तपाईँ अहिले यो सुरक्षाको मामलामा धेरै अनुसन्धानहरू पनि तपाईँले गरिरहनु भएको छ। यो प्रकृतिको यो चरम राजनीतिक गुटबन्दीले 70,000को फौजलाई कहाँ पुर्याउँछ?
यो खास गरिकन अहिले तपाईँ हामीले नै हेर्न सक्छौँ नि त, जस्तै
ल चासो र चिन्ता दुवै विषय भयो नि यो त।
जुन खालको पब्लिकको नजरमा जुन खालको उ खालको भनौँ न एक खालको निश्चिन्तन चाहिँ जुन खालको आर्मीमा देखिन्छ, जस्तै आर्मीको बारेमा पब्लिक त्यति धेरै वरिसम हुँदैन होइन, आर्म पुलिस फोर्समा पनि त्यति धेरै हुँदैन, तर नेपाल पुलिस नै धेरै पब्लिकको चासोको विषय भइरहेको तपाईँ हामीले देखिरहेको हुन्छौँ नि। त्यो किन पनि भइरहेछ भन्दाखेरि जस्तै नेपाल पुलिसमा यसरी हुने जुन जे जति तपाईँहरूले उदाहरण प्रस्तुत गर्नुभयो भने त्यसले चाहिँ सङ्गठनमा त एकदमै ठुलो इम्प्याक्ट गरेको छ। जस्तै सुरक्षा एनालिसिस गर्ने सबैसँग तपाईँले ल्याएर यही टेबलमा राखेर सोध्नुभयो भने उहाँहरूले के भन्नुहुन्छ भन्दा नेपाल पुलिस आफैमा पनि एकदमै चुस्त सङ्गठन हो, सक्षम सङ्गठन हो, तर यति हुँदाहुँदै पनि धेरै पोलिटिसाइज भएकै हुनाले हामीलाई हाम्रो सुरक्षाको बारेमा एस्योर हुनुपर्ने जुन खालको साइकोलोजी हो त्यो चाहिँ बिस्तारै कमजोर हुँदैछ भनेर पब्लिकको नजरमा भनिरहेको छु।
मैले तपाईँको जवाबको आशय खोजेको यसलाई रोक्नको लागि यसलाई
अर्को चाहिँ सङ्गठनको हिसाबले म अलिकति भन्छु, सङ्गठनको हिसाबले पनि के हुन्छ भन्दाखेरि जस्तै तपाईँ हामीले नै एनालिसिस गरौँ न त, यदि तपाईँले आफूलाई कम्पिटेन्सी देखाएका हिसाबले नभएर, तपाईँले आफूलाई क्यापेबल बनाएका हिसाबले नभएर, त्यहाँ समर्पण भएका हिसाबले भएर नभएर, तपाईँ सिनियर भएका हिसाबले भएर नभएर, तपाईँले आफ्नो सुरक्षाको समेत चिन्ता नगरिकन एकदम रिस्की जबमा पनि आफूलाई लगाइराखेका कारणले नभएर, आफूले काम गरे बापत पाएका पुरस्कार यी सबै कुराहरूले नभएर, त्यो बारेमा गरेको अनुसन्धान, त्यो बारेमा गरेका तालिमहरू, त्यो बारेमा पढेका शैक्षिक योग्यता, तिनीहरूलाई काउन्ट नगरिकन ठ्याप्प लगेर यदि कुनै प्रभावमा परेर लगेर आइजिपी हुने हो अथवा एआइजी हुने हो अथवा डिआइजी हुने हो भने चाहिँ तपाईँले सोच्नुहोस् न, तपाईँ काम किन गर्नु पर्यो, तपाईँले कार्यक्षमता किन बढाउनु पर्यो, तपाईँले आफूलाई एकदम लोयल किन बनाउनु पर्यो, अनि प्रोफेसनलिजम किन डेभलप गर्नु पर्यो। अब हेर्नुहोस्, तपाईँले यदि त्यो फिल गर्नुहुन्छ भने तपाईँका मोनिकाले के फिल गर्ने, अनि अब रिक्रुट हुनेले के फिल गर्ने? अब तपाईँ आफै हिसाब गर्नुहोस् त सङ्गठनमा कस्तो खालको प्रभाव पर्छ यो खालको पोलिटिसाइजेसनका कारणले।
पक्कै पनि सरुवा बढुवा जे गर्नको लागि पनि राजनीतिक दलको कुनै नेताको ढोकामा नपुगिकन सरुवा बढुवा केही पनि नहुने रहेछ भन्ने कुरा चाहिँ त्यो छाप पर्छ, जसले नेपाल प्रहरीको चेन अफ कमान्डलाई सङ्गठनलाई ध्वस्त पार्ने आशंका र त्यो किसिमको त्रास हुन्छ।
अनि कसैलाई पनि किन कम्पिटेन्सी चाहियो? सङ्गठनमा पर्ने प्रभाव अनि उसको क्षमता जुन कोहेसिभ क्यापासिटी हुन्छ त्यसमा पर्ने, अनि उसको सोसाइटीप्रतिको लोयल्टी र जिम्मेवारीमा पर्ने प्रभाव।
तपाईँ अहिले मैले धेरै यो केही वर्ष यताको यो नेपाल प्रहरीको प्रमुख नियुक्ति प्रक्रियाको केही विवादित विषयहरू उठाएँ मैले। हरेक नियुक्ति प्रक्रियामा विवाद देखियो। यो पछिल्लो जुन त्रिपक्षीय देखियो, अहिले त प्रकाश अर्याल आइपुग्नु भयो होइन, अब जयबहादुर चन्द्र नवराज सिलवाल बीचको त्यो घम्सा घम्सीमा अर्को एकजना व्यक्तिले अवसर प्राप्त गर्नुभयो। यो जुन ताना बाना देखियो नि, यसलाई तपाईँले कुन रूपमा लिनु भएको छ?
यसमा चाहिँ एउटा त मैले हेर्दाखेरि चाहिँ यो जुन हामीले गरेका प्र्याक्टिसहरूका कन्टिन्युएसन हो भन्छु मैले, इल प्र्याक्टिस मध्येको एउटा कन्टिन्युएसन हो भनेर भन्छु मैले एउटा चाहिँ होइन, जुन जसरी अहिले भइरहेछ भन्ने। अब त्यसैलाई लिएर हेर्दाखेरि चाहिँ अलिकति हाम्रो नेतृत्वहरूमा पनि सुरक्षा संवेदनशीलता र जिम्मेवारीपन चाहिँ अहिले पनि एक्सपेक्ट गर्न गाह्रो रहेछ भन्ने कुराको उदाहरण पनि हो यो चाहिँ। यसरी हेर्न पनि सकिन्छ कि यो सुरक्षा भनेको चाहिँ पार्टीको क्याडरहरूलाई तलमाथि पारे जसरी अब यो जसलाई पनि ठ्याप्प ल्यायो चढाइदियो, अनि एउटाले फेरि यस्तो हुँदैन भनेर सर्वोच्चले भनिदिन्छ, त्यसपछि फेरि अर्कोलाई ल्यायो, अब फेरि त्यो दावा गर्ने अर्को मान्छे फेरि सर्वोच्चमा जाने अवस्था हुन्छ, अनि फेरि अब सर्वोच्चले एउटा कुरा भन्ला, अनि फेरि अब कसलाई लिन जाने, त्यो खालको भनेको एकदमै इमेच्योर डिसिजन चाहिँ गभर्मेन्टले पनि गरेको हो भन्ने लाग्छ मलाई चाहिँ यो केसमा चाहिँ। किन भन्दा त्यो इमेच्योर किन भयो भन्दाखेरि सुरक्षा संवेदनशीलता चाहिँ हाम्रो नेतृत्वमा अभावै हो, त्यो कारणले हो भन्ने लाग्छ। उहाँहरूले के क्यालकुलेट गर्नु पर्थ्यो भन्दाखेरि ठिक छ,
अभाव हो कि स्वार्थ हो?
अब त्यो संवेदनहीनता भनेको तपाईँले जे हो भनेर भने पनि हुन्छ, एउटा स्वार्थ हो भने पनि संवेदनहीनता हो, अभाव हो, नलेजकै अभाव हो भने संवेदनहीनता नै हो। त्यो मैले किन भनिरहेको छु भन्दाखेरि यो जस्तै सरकार अब एक्जिक्युटिभ उसले चाहिँ हरेक डिसिजन गर्ने क्यापासिटी राख्छ क्षमताका हिसाबले, यो देशको नै सबैभन्दा शक्तिशाली युनिट भनेर भनिन्छ होइन।
र उसले त्यो अथोरिटी प्रयोग गर्दाखेरि एउटा एक्सपेक्टेसन के गरिन्छ भन्दा सरकार भनेर जब त्यत्रो ह्युज शक्तिशाली हुन्छ उसले चाहिँ गर्ने भनेको ऱ्यासनल बेसिसमा नै डिसिजन गर्छ, जे गर्छ सरकारले गलत गर्दैन भन्ने कुरा हो। र गरिसकेपछि सरकारले के क्षमता राख्नुपर्छ भने म दुईटा कुरा भन्छु।
तर नेपालको सन्दर्भमा सरकारले जे गर्छ गलत गर्छ भन्ने देखिएको छ।
गरिसकेपछि दुईटा के कुरा सरकारले जवाफ दिन सक्ने हुनुपर्छ भने नि, हामीले यो कारणले यो डिसिजन गरियो भनेर चाहिँ पब्लिकले पनि कन्भिन्स हुन सक्ने खालको ऱ्यासनल चाहिँ एक्सप्रेस गर्ने हैसियत बनाउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यो गर्दा त्यो पनि गरेको अवस्था देखिएन, किन भन्दा पहिला जसलाई सरकारले नियुक्ति गर्ने भनेर डिसिजन गर्यो अनि उहाँ नियुक्त हुन सक्नु भएन। अब अहिले चाहिँ उहाँलाई नै कन्टिन्यू गर्ने अवस्था रहेन, विविध कारणले उहाँ चाहिँ त्यसको लागि उहाँभन्दा अर्को क्यान्डिडेट चाहिँ सक्षम भनेर सरकारले नै फेरि अर्को क्यान्डिडेट रोज्ने अवस्था आउनु भनेको त हिजोको डिसिजन इम्याच्योर रहेछ भन्ने त देखियो नि त।
तर मैले यही सवाल उठिरहँदाखेरि यो श्रेष्ठता, कार्यकुशलता, कार्यक्षमता, उत्तरदायित्व वहन लगायतका विषय पनि उठे। त्यो उठेपछि मैले नेपाल प्रहरीको यो 2071 को यो ऐन हेरिसके पछाडि
41 हेर्नुभयो होइन दफा।
त्यो हेरिसके पछाडि जो चारजना प्रतिस्पर्धी छन् नेपाल सरकारले चाहेको हिसाबमा चारजना मध्येबाट एकजनालाई नेपाल प्रहरीको प्रमुख बनाउन सक्ने प्रशस्त आधार देखिन्छ।
प्रशस्त आधार त एउटा आधार त एक्जिक्युटिभ अथोरिटीको प्रयोग गरेर सरकारले जो कसैलाई गर्न सक्ने भयो चारजना मध्ये, त्यो एउटा आधार भइहाल्यो होइन सरकारको। तर त्यसो गरिराख्दाखेरि अरू आधारहरूको चाहिँ के हुन्छ भन्दाखेरि अरू आधारहरू पनि तपाईँले भन्नुभयो जस्तै प्रशस्त आधार छन्, तर ती प्रशस्त आधारहरूमध्ये चाहिँ ट्रान्सपेरेन्टली गर्नु पर्यो कि ती आधारहरू प्रयोग चाहिँ ऱ्यासनल बेसिसमा गर्नु पर्यो र जस्टिफाएबल हुने गरी गर्नु पर्यो र ट्रान्सपेरेन्टली गर्नु पर्यो भन्ने मात्रै हो तपाईँ हामीले भन्ने कुरा भनेको, सरकारका उसमा भन्ने भनेको, ताकि अब अर्को मान्छे अर्को क्यान्डिडेटले पनि मलाई अन्याय भयो भन्ने महसुस गर्न नपरोस्, जसले गर्दाखेरि भोलि त्योभन्दा तलका पदेनहरूले पनि के फिल गर्न सकुन् भन्दाखेरि यो नेपाल प्रहरीमा यदि हामीले एकदमै अनुशासित भएर काम गऱ्यौँ भने अनि प्रोफेसनलिजम डेभलप गऱ्यौँ भने, जिम्मेवारीपूर्ण ढङ्गले काम गऱ्यौँ भने, कार्य सम्पादनमा एक खालको सक्षमता देखायौँ भने भोलि चाहिँ हामीलाई कसैले रोक्न सक्दैन कि नेपाल प्रहरीको नेतृत्व गर्नलाई भन्ने खालको मनोविज्ञान दिने हैसियत त सरकारले राख्नु पर्यो नि त। त्यही खालको कुराहरूमा मात्रै पब्लिक कन्सर्न हो।
तपाईँ एउटा सुरक्षाविद पनि हुनुहुन्छ, तपाईँले यी सबै ऐन नियमहरू नियमावली पढ्नु भएको छ। नेपाल प्रहरीको ऐनमा नै समस्या पनि देखिएको छ भनेर केही विज्ञहरूले तपाईँकै कुर्सीमा आएर मलाई भनेका छन्। तपाईँलाई चाहिँ के लाग्छ, ऐनभित्र पनि समस्या छ?
यस्तो पनि हो, जस्तै अब दुई तिनवटा कुराहरू हुन्। समस्या नै नभएको त कुनै पनि कानुन हुन्छ भन्ने नै लाग्दैन मलाई। त्यसैले त कानुनभित्र पनि त लयर्स प्याराडाइज भनेर भन्ने गर्छन्, हरेक ठाउँमा लिगल पर्सनहरूले यो पक्षमा खेल्ने मौकाहरू पनि हुन्छन् र त्यही खेल्ने मौकाहरूलाई पनि ऱ्यासनल बेसिसमा प्रयोग गरेर सरकारले सदुपयोग गर्न पनि सक्ने अवस्था हुन्छ र कतिपय कुराहरू जानाजान हामीले चाहिँ लुप होल्सहरू छोड्छौँ ताकि अलिकति गभर्मेन्टले फ्लेक्जिबल डिसिजन ऱ्यासनल बेसिसमा गर्नको लागि पनि फ्री होस् भनेर। र त्यही कमजोरीलाई फेरि यदि अब हामीले सक्षमता देखाउन सकेनौँ भने गलत प्रयोग हुन्छ। जब जहाँसम्म यो नेपाल प्रहरी ऐनको कुरा छ, हरेक कुरा कन्टेक्चुअल हुन्छ। यो चाहिँ अहिले भर्खरै किन 71मा पनि यो यसलाई उ गर्नु पर्यो भन्ने कुरा पनि त सान्दर्भिक होला नि। यो एउटा पहिलो ऐन त होइन नि त, किन हामी चेन्ज गर्दै गऱ्यौँ, त्यो पनि त हामीले हेर्नुपर्ने हुन्छ नि। तर जहाँसम्म यो आइजिपीसँगै जोडिएर यो नेपाल प्रहरीको ऐनको हामी डिस्कस गर्छौँ भने चाहिँ त्यो ऐनमा भन्दा पनि हाम्रो चाहिँ नियतमा अलिकति ऊ हो, के कमजोरी हो।
ऐनमा होइन, नियतमा चाहिँ खराबी हो, नियतमाथि चाहिँ तपाईँहरूको शङ्का हो।
किन भन्दाखेरि एक्ज्याक्टली ऐनले त सबै कुरा भने आउँदैन, स्पिरिटको कुरा हुन्छ नि त।
खैर म
ऐनमा पनि स्पिरिट हामीले एनालिसिस गर्नुपर्ने हुन्छ, हामी सिस्टम अनुसार डिसिजन गर्नुपर्ने हुन्छ नि त।
एकैछिनको विश्रामपछि तपाईँसँग अन्य विषय जोड्नेछु, थुप्रै विषय प्रसङ्ग छ मसँग, एकैछिनको विश्रामपछि आउनेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा छोटो विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी नेपाल प्रहरीको प्रमुख नियुक्ति प्रक्रिया र त्यसपछि विवादित विषय र त्यस पछाडि राजनैतिक गुटबन्दी र त्यस पछाडि अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू के छन्, यिनी सन्दर्भ जोडेर आज हामी छलफल गरेका छौँ। छलफलमा सहभागी हुनुहुन्छ सुरक्षाविद डाक्टर इन्द्र अधिकारी। यहाँलाई पुनः स्वागत छ।
Thank you.
अब नियुक्ति सरकारले गर्छ, असन्तुष्टहरू अथवा नियुक्त भइसकेकाहरू नियुक्ति खान पुग्छन् र असन्तुष्टि अथवा असन्तुष्टहरू सुप्रिम कोर्ट पुग्छन्। यो दोहोरी नै चलिरहेछ अहिले। नवराज सिलवाल दोस्रो पटक फेरि सुप्रिम कोर्ट पुग्नु भएको छ भने पछाडि अब अदालत नै कार्यपालिका न्यायपालिका दुवै सुप्रिम कोर्ट हो कि भन्ने पनि मानिसहरूमा त्यो किसिमको आशंका, त्यो किसिमको विश्लेषण सुरु भएको छ।
पुग्नु भएको छ आज।
तपाईँलाई के लाग्छ?
यसमा त मेरो एउटा क्लियर अन्डरस्ट्यान्डिङ के हो भन्दाखेरि, जस्तै न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका हामीले भनिराख्दाखेरि तिनै थरीको आफ्नो आफ्नो भूमिका छ। त्यसले गर्दाखेरि नै हामी चाहिँ सेपरेसन अफ पावर भन्छौँ यसलाई चाहिँ, होइन? किन भन्दा जो न्यायपालिकाको एउटा आफ्नै जिम्मेवारी छ, कार्यपालिकाको आफ्नै छ र व्यवस्थापिकाको आफ्नै छ। व्यवस्थापिकाले कानुन बनाउँछ, कार्यपालिकाले लागू गर्छ र ती दुवैले बनाएको कानुन संविधान सम्मत छ या छैन र त्यो ढङ्गले त्यो बनाएको स्पिरिटमा कार्यपालिकाले लागू गरेको छ कि छैन भनेर फेरि हेर्ने काम चाहिँ सुप्रिम कोर्टले गर्छ। मेरो अन्डरस्ट्यान्डिङ यसमा चाहिँ सेपरेसन अफ पावर क्लियर।
अनि सुप्रिम कोर्टले निर्णय गर्दाखेरि यो व्यक्तिलाई गर भनेर त्यस्तो किसिमको आशयको निर्णय त गर्न पाइएन नि।
अब म आउँदैछु तपाईँको क्वेसनमा, म यसमा आउँदैछु। र त्यति भनिराख्दाखेरि के पनि हो भन्दाखेरि सधैँभरि पार्लियामेन्टले बनाएको कानुन सधैँ संविधान सम्मत हुन्छ भनेर भन्न सकिँदैन। किन भन्दा हाम्रो जस्तो देशमा धेरै पार्लियामेन्टेरियनहरूलाई संविधानको स्पिरिट थाहा नहुने, अनि त्यसपछि त्योसँग कम्प्याटिबल भएको नभएको थाहा नहुने, अथवा त्यसलाई थाहा हुँदा हुँदै पनि एक खालको के मुड्डे बलमा केही कुराहरू प्रपोज गर्ने र व्हिम र व्हिपको आधारमा डिसिजन गर्ने ती कुराहरू हुने भएको हुनाले ती कुरा पनि केही हदसम्म चेक गर्ने काम चाहिँ सर्वोच्चले गर्छ। त्यसका अतिरिक्त हाम्रो सरकार पनि अलिकति संवैधानिक हो, ठिक छ, प्रोग्रेस कानुन चेन्ज गरेर अनि त्यस पछाडि प्रोग्रेसमा जाने भन्ने कुरा एउटा छँदैछ, तर त्यसलाई ध्यान नदिइकन केही कुराहरू हुन सक्छन् जसले गर्दाखेरि सरकारले पनि अलिकति संविधानभन्दा अगाडि बढाउन त भनेर त्यो संविधान सम्मत बनाउने नगर्ने हुँदाखेरि त्यो बेलामा पनि सर्वोच्चले गर्छ। सर्वोच्चले त्यो किन गर्छ भन्दाखेरि फेरि त्यो गर्ने अधिकार सर्वोच्चले यो आधारमा राख्छ कि सेपरेसन अफ पावर सँगसँगै के पनि हुन्छ भन्दा चेक एन्ड ब्यालेन्स पनि हुन्छ र यो डेमोक्रेसीको सबैभन्दा मूल मर्म हो। किन भन्दा कुनै पनि इन्स्टिट्युसन आफैमा अथोरिटेरियन हुन नपाओस् र कुनै पनि इन्स्टिट्युसनले आफूसँग भएको अथोरिटीको एब्युज र मिसयुज नगरोस् र त्यो सधैँ सिस्टेमिक सपोर्टको लागि होस् अथवा सिस्टम सम्मत होस् भन्ने काम चाहिँ सुप्रिम कोर्टले गर्छ।
यो भन्ने चाहिँ सुप्रिम
किन भन्दा सुप्रिम कोर्ट भनेको कानुनमा स्पेसलाइजेसन युनिट हो।
कोर्टको हो। तर डाक्टर साहब, अहिले सुप्रिम कोर्ट नै शासक भयो भन्ने सम्मको टिप्पणी सुनिँदैछ। सुप्रिम कोर्टले नै सबै निर्णय गर्न थाल्यो, अब कार्यपालिकाको आवश्यकता नै छैन कि भन्ने संशय पनि हुन थालेको छ।
त्यो दुईटा
किनकि तपाईँलाई यही म अन्य मुद्दामा जान्न यसभन्दा ठ्याक्कै अगाडिको उपेन्द्रकान्त अर्याल र विमला थापाको यो मुद्दा अहिले पनि टुङ्गेको छैन, जो यही विषयमा यस्तै नै विषयमा मुद्दा परेको यही बढुवा प्रक्रियामै हो भने पछाडि एउटा मुद्दा चाहिँ फास्ट ट्र्याकमा तुरुन्तै सकिने, अर्को मुद्दा चाहिँ वर्षौँसम्म रोकिने।
त्यो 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 कुरामा
अनि सुप्रिम कोर्ट पनि न्याय दिन कतै कन्जुसाइ त गरिरहेको छैन भन्ने पनि आशंका गर्न सकिन्छ नि यी घटना जोड्दाखेरि त।
होइन, यस्तै घटनाहरू त सुप्रिम कोर्टलाई पनि सुप्रिम कोर्टले अब एकदमै टाइमली जस्टिस दिएन भन्ने धेरै घटनाहरू बाहिर आएका छन्, होइन? मैले पनि सुने, विमलाजीले पनि भन्नुभएको थियो कि मलाई चाहिँ न्याय दिएन सुप्रिम कोर्टले। जस्तै अब न्याय टाइममा नदिनु भनेको न्याय नदिनु सरह हो भन्ने पनि कानुनी एउटा मान्यता छ, होइन? त्यो अर्थमा सुप्रिम कोर्टले कहिलेकाहीँ अब एकदमै छिटो फास्ट ट्र्याकबाट नगरेर लिङ्गरिङ गर्ने र तपाईँ हामीले नै हेरौँ न, कतिपय सुरक्षाकर्मीका सुरक्षा अङ्गमा काम गर्ने एकदम सिनियर अफिसर्सहरूका विरुद्धका धेरै केसहरू सुप्रिम कोर्टमा अहिले पनि पेन्डिङ छन्, जो रिटायर भएर पनि दशक बिताए होलान्। त्यो अवस्थालाई पनि हामीले देख्न सकिन्छ। तर त्यसो हुँदा हुँदै पनि हामीले हाम्रो एक्सपेक्टेसन त्यो त होइन नि त।
हाम्रो एक्सपेक्टेसन त के हो भन्दाखेरि कुनै पनि सेन्सिटिभ इस्युज र इमर्जेन्सीमा भएका कुराहरूलाई चाहिँ एड्रेस सुप्रिम कोर्टले इमर्जेन्सीकै हिसाबले लिएर गरोस् भन्ने हाम्रो एक्सपेक्टेसन हो र हुनुपर्छ।
अनि विमला थापालाई पनि त्यो बेलामा उहाँको मनमा पनि त्यही थियो होला नि त।
त्यो अथवा त्यो गलत भएको थियो, एक्ज्याक्टली त्यो गलत भएको थियो, तर गलत कुरा अहिले चाहिँ सुध्रिएछ भनेर सकारात्मक रूपले हेर्ने एउटा सक्ने अवस्था पनि छ। यसैसँग मैले अर्को के भन्छु भन्दाखेरि जस्तै सुप्रिम कोर्ट भनेको पनि एउटा इन्स्टिट्युसन यद्यपि हो, तर त्यो इन्स्टिट्युसन आफैमा त एब्स्ट्र्याक्ट हुन्छ, इन्स्टिट्युसन आफैले सल्भ गर्ने होइन, त्यसलाई चाहिँ इन्स्टिट्युसनका मार्फत काम गर्ने भनेको इन्डिभिजुअलले हो। र कस्तो खालको इन्डिभिजुअल सुप्रिम कोर्टलाई लिड गर्नुभएको छ, त्यो इन्डिभिजुअलको भिजन र मिसन अथवा त्यो उनको अब्जेक्टिभ होइन, र उनी कति तत्पर छन् न्याय दिनमा भन्ने कुराले पनि डिटर्माइन गर्ने कुरा हो। र यो कस्टमा चाहिँ अब हामीले जसरी दोष दिँदा पनि र जस दिँदा पनि ओभियसली हामीले चाहिँ सुप्रिम कोर्टका हाम्रा न्यायमूर्तिहरूलाई चाहिँ अछुतो राख्न सक्दैनौँ। यद्यपि सुप्रिम कोर्ट इन्स्टिट्युसनल डिसिजन हो, यति हुँदाहुँदै पनि छिटो गर्ने र ढिलो गर्ने, लिङ्गरिङ गर्ने र फास्ट ट्र्याकमा लाने, त्यो चाहिँ उहाँहरूले गर्ने कुरा हो। र त्यो इस्युको सेन्सिटिभिटीलाई रिड गर्न सक्ने क्षमताले पनि सायद यसमा प्रभाव पार्छ जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि अब एउटा व्यक्तिले तुरुन्तै न्याय पाउने, अर्को व्यक्ति वर्षौँसम्म कुर्नुपर्ने, यो सुप्रिम कोर्ट पनि सामान्य रूपमा एकदमै सामान्य नेपाली नागरिकले, सामान्य बुझेका नागरिकले पनि प्रश्न बुझ्छन्।
एक्ज्याक्ट
यो हामीले धेरै व्याख्या गर्नु पर्दैन, किनकि घटनाले नै पुष्टि गर्छ। एउटा घटना फास्ट ट्र्याकमा 1-2 हप्तामा सकिने, अर्को चाहिँ 2-4 वर्षमा पनि नसकिने।
त्यो तुलना गर्दा हामीले पनि अर्को ध्यान दिनुपर्ने कुरा के हो जस्तो लाग्छ मलाई भन्दाखेरि, जस्तै यही प्रकृतिको अर्को केस यही अवस्थामा अहिले नै आएको भएर यो दुईटा केसलाई तुलना गर्दाखेरि चाहिँ हामीले सुप्रिम कोर्ट भनेर अब अहिलेको कन्टेक्स्टमा यद्यपि हो त्यो कुरा हिजो न्याय दिएन, त्यसले गर्दा अहिले चाहिँ किन दियो भनेर क्वेसन गर्नुभन्दा पनि हिजो किन दिएन भनेर नै सोध्नुपर्छ जस्तो लाग्छ मलाई सोध्नुहुन्छ भने। र अर्को तुलना गर्ने आधार भनेको के हो भन्दा सिमिलर क्यारेक्टरका अथवा सिमिलर सेन्सिटिभिटी भएका अथवा सिमिलर टाइपका केसहरूलाई चाहिँ प्रायोरिटीमा एउटालाई राखेर अर्कोलाई चाहिँ मार्जिनलाइज गरियो भने चाहिँ क्वेसन गर्ने ठाउँ हुन्छ। सुप्रिम कोर्ट भनेर पनि हामी चाहिँ गर्ने कुरा भएन।
र अहिले क्वेसन गर्ने ठाउँ छ पनि छ।
र अहिलेको क्वेसन गर्ने कुरामा चाहिँ मैले हजुरसँग अहिले चाहिँ डिफर गरेँ, हिजो चाहिँ रङ गरेको थियो, तर अहिले चाहिँ फास्ट गरेर गलत गरेन भन्छु म चाहिँ।
यसलाई हामीले फेरि निरपेक्ष ढङ्गले बुझ्न खोज्यो भने खैर, अब यो तपाईँ हाम्रो सवाल आम दर्शकले हेरिरहनु भएको छ, उहाँले नै यसलाई छुट्याउनुहुन्छ सुप्रिम कोर्टले ठिक गर्यो कि बेठिक गर्यो भनेर। यो नियुक्ति प्रक्रियामा राजनैतिक प्रतिशोध देखिन्छ घटनाक्रमको पछिल्लो निष्कर्ष हेर्दाखेरि।
यस्तो पनि मलाई अब राजनीतिक प्रतिशोध भनेर म चाहिँ ठ्याक्कै भन्दिनँ यसलाई। किन भन्दिनँ भन्दाखेरि जस्तै पुलिस प्रशासनका अफिसर्सहरू चाहिँ कुनै पार्टीका कार्यकर्ता भएर हिँड्या चाहिँ मलाई थाहा छैन, कुनै पार्टीका सदस्यता लिएको पनि मलाई थाहा छैन होइन। त्यसले गर्दा एउटा पार्टीको पुलिस प्रशासनको एउटा अधिकृत, अर्को पार्टीको अर्को अधिकृत हो, त्यो कारणले आफ्नो पार्टी बियोन्ड अथवा अपोजिसनको मान्छे भएको हुनाले यसो गरे भनेर म चाहिँ त्यो भन्दिनँ र त्यो सायद गभर्मेन्टले गर्दैन पनि होला। तर मलाई जहाँसम्म लाग्छ यसमा मैले आफूले देख्ने कुरा के हो भन्दाखेरि चाहिँ सरकारले गर्ने हरेक डिसिजन चाहिँ अलिकति सोचे सम्झेर चाहिँ गर्नुपर्छ भन्ने लाग्छ मलाई। किन भन्दा तपाईँले हिजो गलत भएको थियो भनेर आज पनि गलत हुनुपर्छ भनेर हामी चाहिँ एक्सपेक्ट गर्दैनौँ। किन भन्दा हिजो भएका कुराहरूलाई सुधारिनुपर्छ भन्ने खालको हामी चाहिँ गर्ने कुरा हो होइन।
भोलिका दिनमा यो पनि गलत भएको थियो भनेर
त्यसलाई चाहिँ हिजोको गलत कुरालाई नै प्रेसिडेन्ट राखेर आज चाहिँ किन सही भयो भनेर क्वेसन गर्नुभन्दा हिजो गलत भएको थियो आज सही हुन्छ भन्ने कुरा हो।
होइन डाक्टर साहब, यो पनि सही र बेठिक भन्ने कुरा त अहिले यो पनि समीक्षाको विषय छ। तपाईँ हामीले ठ्याक्कै यो ठिक यो बेठिक भन्न थाल्यौँ भने
तर
भोलिका दिनमा हामी पनि गलत हुन सक्छौँ।
तपाईँको कुरामा आउँदाखेरि चाहिँ मैले के भन्छु भन्दाखेरि चाहिँ मैले फेरि पनि दोहोऱ्याउने कुरा के हो भन्दाखेरि कुनै नि कुरा सरकारले गर्ने त्यो पनि पुलिस प्रशासनको, त्यो पनि लिडरसिपको कस्टमा, अनि यत्रो पब्लिकको चासो भएको, अनि यति धेरै फ्रेजाइल सिचुएसनमा पुलिस प्रशासनको लिडरसिप चुन्ने कुरा अनि यस्तो कन्ट्रोभर्सियल हिसाबले गर्न हुन्थेन भन्ने चाहिँ मलाई लाग्छ। यो पोलिटिसाइजेसन भन्दाखेरि
तपाईँलाई ठ्याक्कै तपाईँ अत्यन्तै सान्दर्भिक सवाल जोड्नुभयो। तपाईँले सुरक्षा निकायका धेरै अङ्गहरूको कार्यशैली, कार्यविधि, प्रक्रिया, ती नेतृत्व तहको सोच पनि तपाईँले थाहा पाउनु भएको छ, बुझ्नु भएको छ। नेपाल प्रहरीभित्र, नेपाल प्रहरीको सङ्गठन भित्री रूपमा कस्तो ढङ्गले, हामी त चेन अफ कमान्डमा चल्छ, एउटा जो नेतृत्व भए पनि जस्तो व्यक्ति आए पनि चेन अफ कमान्डमा चल्ने सङ्गठनमा कुनै असर पर्दैन हामी भन्छौँ। जस्तो अहिले आउँदाखेरि पनि प्राविधिक तर्फका व्यक्तिलाई कार्यभाग दिएर पनि काम गरियो, त्यसभित्रको संरचना चाहिँ कस्तो छ, तपाईँले के पाउनु भएको छ?
नेपाल प्रहरीको भित्रको संरचना कुन हिसाबले भित्रको संरचना सोध्नुभयो? चेन अफ कमान्डको हिसाबले सोध्नुभयो कि?
चेन अफ कमान्डमा, मानिस नेतृत्व तहको सोचमा, राजनीतिक प्रभावमा, आर्थिक लेनदेनमा, हरेक क्षेत्र कोणबाट हेर्दाखेरि तपाईँले के बुझ्नु भएको छ?
मैले कुनै पनि राज्यको कुनै पनि इन्स्टिट्युसनको कुरा गरिराख्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा डेमोक्रेसीमा चाहिँ मैले के भन्छु भन्दाखेरि हाम्रो पार्टी र सरकारकै कुराहरू हुन्छ कि फेरि पनि म राजनीतिसँगै यसलाई जोड्छु। यदि नेपाल पुलिसमा गलत भयो भने पनि नेपाल पुलिस चाहिँ आफै एउटा इन्डिपेन्डेन्ट र अटोनोमस इन्स्टिट्युसन होइन। नेपाल पुलिस पनि सिभिलियन गभर्मेन्टको अन्डरमा छ र सिभिलियन गभर्मेन्ट भनेको पोलिटिकल पार्टीले नेतृत्व गरेको एउटा गभर्मेन्ट हो भनौँ न। त्यसले गर्दाखेरि हामीले नेपाल प्रहरी भनिराख्दाखेरि यो अटोनोमस र इन्डिपेन्डेन्ट होइन, यसलाई नेतृत्व गर्ने साङ्गठनिक हिसाबले नेतृत्व गर्ने आइजिपी हुनुहुन्छ। यद्यपि पोलिटिकल नेतृत्व उहाँभन्दा माथि छ नि, त्यो उहाँभन्दा माथि ब्युरोक्रेटिक नेतृत्व छ, ब्युरोक्रेटिक नेतृत्वभन्दा माथि पोलिटिकल नेतृत्व छ। त्यसले गर्दाखेरि फेरि पनि जान्छ के भन्दाखेरि नेपाल प्रहरी कस्तो बनाउने, नेपाल प्रहरीलाई कति चुस्त बनाउने र कति सक्षम बनाउने, कति पेसागत बनाउने, अथवा नेपाल प्रहरीलाई कोल्याप्स गर्ने, नेपाल प्रहरीलाई करप्ट बनाउने, अथवा नेपाल प्रहरीलाई चाहिँ मेस क्रिएट गरिदिने, त्यो सबै काम गर्ने भनेको चाहिँ फेरि पनि त्यो नेतृत्वलाई नै त्यसको जस पनि नेतृत्वले जान्छ र त्यसको प्रभाव पनि नेतृत्वलाई जान्छ।
राजनीतिक दलले त त्यो प्रभाव पार्यो, राजनीतिक दलले त्यस्तो विसङ्गति सङ्गठनभित्र छिरायो, तर सङ्गठनभित्रका नेतृत्व तहमा चाहिँ कस्तो मानसिकता हामी पाउँछौँ, तपाईँले के पाइरहनु भएको छ भनेर मैले सवाल जोडेको।
मैले यही त कुरा गर्दैछु, म यही कुरामा आउँदैछु, तपाईँले बिचमा उ गर्नुभयो। त्यो मैले यसो भनिराख्दाखेरि के हो भन्दाखेरि मैले अघि पनि तपाईँलाई भनेको थिएँ र फेरि पनि के दोहोऱ्याउँछु भने नि, जस्तै हाम्रो पटक पटक राजनीति, हाम्रो सरकार पनि पटक पटक परिवर्तन हुने, अनि सरकार परिवर्तन हुन बित्तिकै मन्त्री परिवर्तन हुने त सामान्य कुरा नै भइहाल्यो। अनि कुन कुन मन्त्रीले के गर्ने भन्ने आफ्नै आफ्नै खालको त्यो खास राष्ट्रलाई प्राथमिकतामा राखेर भन्दा पनि पार्टीलाई, त्योभन्दा पनि व्यक्तिलाई प्राथमिकता राखेर प्लान र प्रोग्रामहरू गर्ने, आउन बित्तिकै एसएसपीहरूदेखि लिएर एसपीसम्म डिएसपीसम्म चेन्ज गर्नुपर्ने, त्यो मनोविज्ञानले गर्दाखेरि हामीले हेर्न सक्छौँ कि अब नेपाल प्रहरीका कुराहरूलाई गर्दाखेरि नेपाल प्रहरी नै हाम्रो शान्तिपूर्ण ढङ्गले बाँच्नको लागि इन्टरनल्ली सुरक्षा एस्योर गर्ने इन्स्टिट्युसन हो, हामी कसैलाई पनि डाउट छैन। यति हुँदाहुँदै पनि हामीले देखेको अर्को सत्य पनि के हो भन्दाखेरि नेपाल प्रहरीका कतिपय अधिकारीहरूलाई नेपाल प्रहरीले आफैले पनि कारवाही गरेको, थुनेको, एरेस्ट गरेका हामीबाट छिपेको छैन नि।
छ, त्यसमा त निसन्देह
त्यसले गर्दा हामीले एनालिसिस गरौँ, नेपाल प्रहरीकै टप अफिसरहरू पनि कतिपय क्राइमहरूमा इन्भल्भ भएको हामीले देखेका छौँ।
अहिले पनि जेलमा छन्।
ती इन्भल्भमेन्टहरू गर्नको लागि डाइरेक्टली इन्डाइरेक्टली हाम्रो सोसाइटी र हाम्रो पोलिटिक्स जिम्मेवार छ। त्यो किन छ भन्दाखेरि फेरि पनि म त्यहीँ आउँछु, जस्तै तपाईँलाई प्रोफेसनलिजमको रिगार्ड हुँदैन, तपाईँले गलत गर्दा पनिसमेन्ट हुँदैन, तपाईँको प्रभाव छ भने, र तपाईँले राम्रो गर्दा रिवार्ड हुँदैन, तपाईँको प्रभाव छैन भने, त्यो प्रभाव भनेको पोलिटिकल लेभलमा र पार्टीको पङ्क्तिसम्म, र त्यो गर्नुहुन्छ भने त तपाईँको एक्सपेक्टेसन के हुन्छ, तपाईँले के हुन्छ भने चाहिँ नि,
मैले तपाईँलाई त्यही सोध्न लागेको, त्यसको न्यूनीकरण, अन्त्य, यस्ता विकृति विसङ्गतिको अन्त्यको लागि के गर्नु पर्ला भनेर मैले अर्को सवाल पनि त्यही जोडेको हुँ।
म त्यहीँ आउँछु, सरी म आउँछु त्योसँग। अनि त्यो हुन बित्तिकै त म एउटा प्रहरी प्रशासक भएको भए पनि मैले पनि सोच्नुपर्ने के हुन्थ्यो होला भन्दाखेरि नि, जस्तै कि त म प्रोफेसनलिजममा कम्पिटै गर्दिनँ, के गर्छु भने चाहिँ मलाई अहिलेको लागि मेरो प्रोफेसनलिजमलाई प्रमोट गर्नको लागि मैले जे जस्ता हत्कण्डाहरू नेतृत्वले चाहन्छ त्यो सबै प्रयोग गर्थेँ होला। त्यो गर्नको लागि के हुन्छ त, नेतृत्वले यदि पैसा चाहन्छ भने त मैले पनि प्रोफेसनलिजममा बसेर सबैभन्दा सहजै पैसा कमाउनु पर्यो। यदि नेतृत्वले मेरो प्रभावको प्रयोग गर्न चाहन्छ भने त्यो प्रभाव कसरी गेन गर्ने, को कोसँग कसरी सम्बन्ध बढाउने र म आफू प्रभावशाली बन्ने, त्यो गर्नु पर्यो। होइन, नेतृत्वले मलाई प्रोफेसनलिजम, मबाट प्रोफेसनलिजमको एक्सपेक्ट गर्छ र सोसाइटीलाई कसरी सुरक्षित राख्ने, राष्ट्रलाई कसरी सुरक्षित राख्ने, कसरी क्राइम रिड्युस गर्ने, कसरी क्रिमिनलहरूलाई चाहिँ डिस्करेज गर्ने भनेर नै नेतृत्वको पनि त्यो खालको एक्सपेक्टेसन हुन्छ भने त मेरो प्रोफेसनलिजम डेभलप हुन्छ। र नेपाल प्रहरी कस्तो छ भन्नुभन्दा पनि नेपाल प्रहरीमा त्यस्तो किन भयो भन्ने कुरा तपाईँले अहिले भन्दै आएको कुराहरू फेरि पनि यसैसँग लिङ्केज हुन्छ। हामीले पनि नेपाल प्रहरीको कार्यक्षमतालाई हेर्दाखेरि चाहिँ कसले चाहिँ अलिकति सेलिब्रेटीको रूपमा काम गर्यो, एउटा कुनै इन्सिडेन्ट किन नहोस्, कसले सेलिब्रेटीको रूपमा काम गर्यो, त्यही एउटा इन्सिडेन्टलाई लिएर होल उसको चाहिँ अरू प्रहरीहरूलाई हामीले चाहिँ गरिरहेको हुन्छौँ, यहाँ अन्डरमाइन गरिरहेको हुन्छौँ र उसको त्यही उसलाई लिएर गरिरहेको हुन्छौँ।
एउटा व्यक्तिले गरेको कामको इमेज हामीले आफ्नो दिमागमा बनाइरहेका हुन्छौँ, तर समग्र सङ्गठनलाई चाहिँ हामीले मूल्याङ्कन गर्दैनौँ।
एक्ज्याक्टली, उसको चाहिँ हरेक कुरालाई हामीले एनालिसिस गर्दैनौँ होइन।
तर पनि मैले यी अर्को सवाल जोड्छु तपाईँलाई। अब हेर्नुहोस् त, कुनै पनि अब सरुवा बढुवा सुरु भयो भने प्रहरीका प्रमुखहरू, अहिले तपाईँले पनि विषय उठान गर्नुभयो, इन्सपेक्टरदेखि लिएर आइजिपीसम्म नेताको ढोकामा पुग्ने र नेताहरू क्षेत्रीय जातीय हरेक हिसाबले एकैवटा व्यक्तिलाई बोकेर हिँड्ने कस्तो संस्कारको विकास हुँदैछ, चिन्ताको विषय यो पनि हो। मैले भन्न खोजेको तपाईँलाई, नेपाल आर्मी जस्तै नै एउटा प्रक्रियामा लान सकिँदैन?
त्यो एउटा कुरा हामीले आर्मीको र पुलिसको सङ्गठनको फरकको कुरा मैले अघि गरिरहेको थिएँ नि त। त्यो के हो भन्दाखेरि गभर्मेन्टले निर्णय गर्ने कुराहरूमा
होइन, मैले त होइन, नियुक्ति प्रक्रियामा त काम गर्ने शैली फरक फरक होला, काम गर्ने क्षेत्र अधिकार फरक फरक होला, काम गर्ने चेन अफ कमान्डमा फरक फरक होला, तर नियुक्ति प्रक्रियामा त एउटै व्यवस्था गरिदियो भने यति धेरै विवाद त आउँदैन थियो होला।
नेपाल प्रहरीमा पनि नेपाल आर्मीको भन्दा त्यस्तो धेरै डिफ्रेन्सेस क्राइटेरियाका हिसाबले छैन भने पनि हुन्छ। त्यो किन भन्दाखेरि नेपाल आर्मीमा धेरैजसो ज्येष्ठतालाई एकदमै ठुलो क्वालिटीको रूपमा मानिन्छ प्रमोसन गर्नु पर्दाखेरि। ज्येष्ठतालाई यहाँ पनि हामीले चाहिँ ज्येष्ठतालाई एउटा इन्डिकेटरको रूपमा मानेका छौँ प्रमोट गर्ने कस्टमा। अनि अरू कुराहरूमा त त्यो राष्ट्रपतिले एपोइन्ट गर्नुहुन्छ भन्ने र होइन प्रधान क्याबिनेटले एपोइन्ट गर्ने भन्ने कुराको एपोइन्टमेन्टको प्रक्रियाको फरकको कुरालाई तपाईँले गर्नुभयो भने चाहिँ त्यो भूमिकाको कुरा हो। उहाँ चाहिँ राष्ट्रपति त राष्ट्रपति भनेको त राष्ट्र,
होइन, मैले भन्दाखेरि नेपाल आर्मीमा चाहिँ समस्या नआउने, नेपाल पुलिसमा चाहिँ समस्या आइरहने जुन
त्यो त हामीले सुरुमै भनिसक्यौँ त। नेपाल आर्मीको र नेपाल प्रहरीको कामको जुन फरक छ, जस्तै नेपाल आर्मीले गर्ने भनेको रक्षा हो।
अनि मैले काम
म तपाईँलाई अलिकति क्लियर गरौँ। नेपाल आर्मीले रक्षाको काम, रक्षा दिलाउने, राष्ट्रको सोभरेन्टीको कस्टमा एज अ खास भन्ने हो भने चाहिँ एक्सटर्नल जुन खालको एग्रेसन हुन सक्ने पोसिबिलिटी छ त्यसको बारेमा नेपाल आर्मी मेनली फर्म भएको हो। तर नेपाल पुलिसको कामको फरक हामीले थाहा पाउनु पर्ने के हो भन्दाखेरि नेपाल पुलिसले चाहिँ इन्टरनल सेक्युरिटी एरेन्जमेन्टको जिम्मा लिएको छ र त्यसको सँगसँगै चाहिँ न्याय दिलाउने काम पनि नेपाल प्रहरीको हो। र त्यसले गर्दाखेरि नेपाल आर्मीले चाहिँ डिफेन्सको कुरा गर्छ, यसले चाहिँ सेक्युरिटी एस्योरेन्सको काम गर्छ जुन साइकोलोजिकल बढी हुन्छ, जुन ट्याक्टिकल भन्दा पनि बढी साइकोलोजिकल हुन्छ कि एस्योरेन्सको कुराहरू गर्दाखेरि।
म तपाईँको आशय बुझेँ। मैले कामको र काम गर्ने क्षेत्र अधिकार, काम गर्ने शैलीको भन्दा पनि प्रक्रियामा मैले तपाईँलाई सवाल जोडेको।
त्यसले गर्दाखेरि त्यो मैले यही त भन्दैछु, यही त नियुक्ति प्रक्रियासम्म आउँदैछु। र नियुक्ति प्रक्रियासम्म तपाईँले जे भन्नुभएको छ त्यसमा के हो भन्दाखेरि सरकार केही हदसम्म चाहिँ सरकारले तपाईँले भन्नुभएको जस्तै चारवटा मध्ये एकजना आइजिपी सरकारले छान्न पाउँछ, सरकारले गर्न सक्छ। त्यो किन गर्न सक्छ भन्दाखेरि सरकारले आफ्ना पोलिसीहरूलाई सँग कम्प्याटिबल हुने खालको पोलिसी प्लान र मिसन भएको कुनै पुलिस अफिसर छ भने चाहिँ त्यो कम्पेयर गरेर सरकारले यो चाहिँ हाम्रो पोलिसीसँग कम्प्याटिबल छ र कापेबल छ, त्यो खालको भिजन राख्छ, त्यो खालको लिडरसिप क्षमता छ, त्यसले अर्गनाइजेसनलाई पनि असर गर्दैन, राष्ट्रलाई फाइदा हुन्छ, सरकारलाई फाइदा हुन्छ, एज अ होल सबै बेनिफिटमा हुन्छौँ भन्ने ठान्छ भने सरकारले गर्न सक्छ। त्यो सरकारको अथोरिटीको कुरा हो। तर मैले यहाँ फेरि पनि उठाउन खोजेको कुरा हो भन्दा के भने जस्तै फर्स्ट पर्सन ज्येष्ठताका आधारमा फर्स्ट पर्सन किन भएन, सरकारले भन्नु पर्यो यो यो कारणले यो मान्छे हामीलाई यो भन्दा यो बेटर लाग्यो। ट्रान्सपरेन्सी त यहाँनिर हुनु पर्यो नि त। सरकारले आफ्नो अथोरिटी प्रयोग गर्दा पनि पब्लिक त यो खालको इन्सुरेन्स एस्योर किन केमा हुनु पर्यो भन्दा मेरो गभर्मेन्ट, मैले भोट दिएर आएको गभर्मेन्टले चाहिँ मेरो इन्ट्रेस्टमा काम गर्छ र त्यो इन्ट्रेस्टमा काम गरेको गभर्मेन्टले चाहिँ गलत गर्न सक्दैन र उसका यी ऱ्यासनलहरूसँग चाहिँ यो यो कुराले गर्दाखेरि उसले ठिक गर्यो भनेर भन्न सक्ने आधार हामीलाई भएन। हामीलाई गभर्मेन्टप्रति प्राउड हुन्छ, हाम्रो अर्गनाइजेसन गभर्मेन्टप्रति प्राउड गर्छ, अनि अर्गनाइजेसनले पनि त्यो खालको मोटिभेसन पाउँछ, त्यो खालको मेरो गभर्मेन्ट मेरो नेतृत्व भनेर पनि। जस्तै अब पुलिसको प्रशासनको कुरा गर्दा त मेरो नेतृत्वको कुरा हो नि त, होम मिनिस्ट्रीको कुरा हो, होम मिनिस्ट्री भन्ने पार्ट अफ क्याबिनेट हो। अल्टिमेटली के हो भन्दाखेरि मेरो गभर्मेन्टले अथवा मेरो नेतृत्वले मलाई पनि इन्जस्टिस गर्दैन, राष्ट्रलाई पनि इन्जस्टिस गर्दैन, अर्गनाइजेसनलाई पनि इन्जस्टिस गर्दैन, एज अ होल सबै बेनिफिट हुने अवस्थामा रहन्छ भनेर नै क्याबिनेटलाई त्यो अथोरिटी दिएको हो नि त। त्यो अर्थमा ट्रान्सपेरेन्ट हुनु पर्यो भन्ने कुरा हो मेरो चाहिँ। र हामी डेमोक्रेसीमा चाहिँ हामीले हेर्ने के कुरा हो भन्दाखेरि जस्तै सरकारले अथोरिटी छ भन्न बित्तिकै अब मानौ एआइजी छोडेर एआइजीहरू के अरे डिआइजीहरू छोडेर एसएसपीबाट पनि त ल्यायो भने के गर्ने नि? अथोरिटी छ भनेर भएन नि त। केही मापदण्डहरू हुन्छन्, केही ऱ्यासनलहरू हुन्छन्, औचित्यताहरू हुन्छन् जुन सरकारले पुष्टि गर्नुपर्छ र सरकारले यो यो आधारमा हामीले चाहिँ योभन्दा यो बेटर देख्यौँ, र उसलाई चाहिँ हामीले यसरी आइजिपी गरायौँ भन्न त पर्यो नि त। तपाईँ हामीले त खोज्छौँ नि त प्रश्नको।
पक्कै तपाईँको भनाइको अर्थ चाहिँ राज्यले यो व्यक्तिलाई यस कारण हामीले प्रमुखमा नियुक्ति गरौँ अथवा बढुवा गरौँ भनेर प्रश्न पार्नुपर्छ आम नागरिकको बिचमा। त्यो त अब गल्ती गर्यो भने निर्वाचन आउँदैछ, निर्वाचनमा हिसाब किताब जनताले गरिहाल्छन्, राम्रो गर्यो भने फेरि हिसाब किताब राम्रै गर्छन्। अब त्यो चाहिँ
त्यो पनि पुलिस प्रशासन नै बलियो हुँदाखेरि हुने कुरा हो। जनताले राम्रो गर्छन् र जनताले राम्रो गर्दैनन् भन्ने कुराहरू पनि तपाईँ हामीले देखिरहेछौँ। पुलिस प्रशासनले होल्ड गर्न नसक्दाखेरि 100%मा 100 भन्दा बढी भोट परेको पनि त हामीले देखिरहेछौँ नि। जनताले त्यहाँनिर गरे अथवा गरेनन्, कसलाई कसरी कसरी हामीले मेजर गर्ने? किन भन्दा जनता पनि यति बेला जस्तै जनता जनता भनेर भनिराख्दाखेरि जनताले म भोट हाल्न कति बेला जान्छु भन्दा जति बेला मेरो लागि सुरक्षित छ त्यहाँ भन्ने भयो भने जान्छु। जब म आफूलाई सुरक्षित छैन भनेर जान्न, मेरो ठाउँमा भोट त अरू कसैले त हालिदिन्छ नि त। अनि त्यो
यस्तो अब तपाईँलाई
अवस्था पनि चुनावमा आउन सक्छ यदि हाम्रो पुलिस प्रशासन चुस्त र पुलिस प्रशासन अनुशासित र पुलिस प्रशासन रेस्पोन्सिबल, पुलिस प्रशासन प्रोफेसनल हुन सकेन भने। र मैले अहिले पनि चिन्ता जाहेर गरेको कुरा के हो भन्दाखेरि पुलिस प्रशासनलाई डिस्करेज हुने गरी चाहिँ सरकारले, राज्यले कसैले पनि काम नगरोस् भन्ने हो।
राज्यले काम नगरोस्। म यो अन्त्यमा छु, यो अन्तर्राष्ट्रिय प्र्याक्टिसहरूमा, अन्तर्राष्ट्रिय अन्य देशहरूमा त्यस्तो विवाद आउँदाखेरि यसलाई कसरी, हुन त आफ्नो सबैको परम्परा आफ्नै ऐन कानुन होला, तपाईँले पढेको बुझेको जानेकोमा चाहिँ अन्य देशहरूमा यस्ता समस्या आयो भने कसरी यसलाई समाधान गरिन्छ?
होइन, केसहरू त अन्य देशहरूमा पनि आउने गरेका छन्। जस्तै तपाईँले फलो गर्नुभयो कि भएन, योभन्दा अगाडि एकजना महिला एआइजी थिइन् इन्डियामा, नाम नभनौँ होइन, उहाँले पनि आफूलाई चाहिँ इन्डियन पुलिस चिफ हुन्छु भन्ने एक्सपेक्टेसन राखेको केस गरेको केसहरू पनि छन्। तर के पनि हो भन्दाखेरि जस्तै त्यहाँ पनि कोर्टले डिसिजन गर्यो होइन, अथवा उहाँले चाहिँ अब पछिसम्म पनि उहाँले त्यो कम्प्लेन गभर्मेन्टसँग गर्नुभएको थियो। हो के भन्दाखेरि चाहिँ अब केही क्राइटेरियाहरू हुन्छन्। पार्वतीजीका केसहरू आए ढिलो भयो भन्नुभयो होइन, त्यस्तै अरूहरूमा पनि हुन्छन्। सबैभन्दा कुरा के हो भन्दा तपाईँले भन्नुभयो कानुन आफ्नो आफ्नो हुन्छ होइन, आफ्ना आफ्ना इन्डिकेटर्सहरू बनाएका हुन्छन् जसबाट हामी मेजर गरेर यो मान्छे यो कारणले बेस्ट भन्ने हुन्छ होइन, समस्याहरू हुन्छ होइन।
समस्या चाहिँ अन्य देशहरूमा पनि आउँछ।
तर के हो भन्दाखेरि फेरि पनि पोलिटिकल्ली ऱ्यासनल डिसिजन गर्नुपर्छ भन्ने कुरामा चाहिँ डेमोक्रेटिक स्टेटहरू चाहिँ धेरै जसो चाहिँ त्यसमा बिलिभ गर्छन्। जस्तै अटोक्रेटिक स्टेटहरूको कस्टमा पुलिस को गराउने के गराउने त्यो चाहिँ तपाईँ हाम्रो बहसको समेत क्षमता पनि नराख्न सक्छौँ, बहस गर्ने पनि हैसियत नराख्न सक्छौँ कतिपय स्टेटहरूमा। त्यसो भनिराख्दाखेरि उहाँ त्यस्तो छ, यहाँ चाहिँ यत्रो विवाद किन गर्नु पर्यो भनेर चाहिँ हामीले यो कुरालाई जस्टिफाई गर्न सक्दैनौँ। हाम्रो पोलिटिकल सिस्टम फरक छ, हाम्रो सोसाइटी फरक छ, हाम्रो प्र्याक्टिसहरू फरक छन्, हाम्रा पिपुलहरू अवेर छन्, हामी डेमोक्रेसी एक्सर्साइज गरिसकेका छौँ, चाखिसकेका छौँ कि हामीले विरोध गर्दा पनि केही अर्थ राख्छ। राज्यले पनि बेला बेलामा आफूलाई करेक्ट गरेकै छ। जस्तै हामीले अहिले नै हेरौँ न त, अगाडि थर्ड जसलाई हामीले आइजिपी पाएका थियौँ उहाँलाई नभएर अब चाहिँ दोस्रो मान्छे पायौँ, त्यो भने चाहिँ तपाईँ हाम्रो कुरा सुनेर पनि त हो नि त।
हस् त, आफ्नो पक्कै पनि आफ्नो महत्त्वपूर्ण समय र संवादमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद, बोलाउनु भयो, दुई चारवटा कुरा सेयर गर्ने मौका दिनुभयो।
आज हामीले विशेष त नेपाल प्रहरीको प्रमुख नियुक्ति प्रक्रियामा देखिएको समस्या, अदालती प्रक्रिया, त्यस पछाडिको अवस्था, राजनीतिक प्रभाव र दबाव र जनताको भावना र चासोको सन्दर्भ जोडेर छलफल गर्यौं। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो सुरक्षाविद डाक्टर इन्द्र अधिकारी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।